महोदय, बागमती प्रदेश सरकारले आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम ल्याएको छ। यो नीति तथा कार्यक्रमले सामान्यतया जनताका आवश्यकतालाई खासै छोएको देखिँदैन। सरकार कता कता अल्मलिएको जस्तो देखिन्छ। त्यही भएर मैले केही बुँदाहरूमा संशोधन हालेको छु, यसलाई यहाँ प्रस्तुत गर्न चाहन्छु। सभामुख महोदय, बुँदा नम्बर 32 मा अति गरिब, दलित, सीमान्तकृत, भूमिहीन, असहाय, सुकुम्बासी तथा अव्यवस्थित बसोबासका समस्या समाधानका लागि कम्तीमा 1000 सुरक्षित आवास निर्माण गरिनेछ भनेको छ। यो समस्या कतिपय अपाङ्गता भएका व्यक्तिहरूलाई पनि परिरहेको हुनाले सरकारले यस्तो संरचना निर्माण गर्दा अपाङ्गता मैत्री निर्माण गर्नुपर्ने भएकोले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार निर्माण गर्नुपर्ने भनेर कोड नै गर्नुपर्छ भनेर यो संशोधन हालेको छु। किनभने यसरी कोड नगर्दाखेरि चाहिँ बनेका संरचनाहरू चाहिँ अपाङ्गता मैत्री नबनेको भएर मैले संशोधन हालेको हुँ। अनि अर्को बुँदा नम्बर 33 मा दलित, अति गरिब, विपन्न, एकल महिला, लोप उन्मुख तथा सीमान्तकृत समुदायको परम्परागत सिपको संरक्षण एवं आधुनिकीकरण गर्दै जीविकोपार्जनका लागि सिप विकास प्रविधि सहितको पुँजी स्वरोजगार र उत्पादन बजारीकरणको प्रबन्ध मिलाई गरिबले खाने प्रदेश बागमती प्रदेशको अवधारणा लागू गरिनेछ भनेको छ। यसमा पनि अपाङ्गता भएका व्यक्तिहरूलाई समेटेको छैन। त्यसैले अपाङ्गता भएका व्यक्तिहरूलाई यसमा पनि एड्रेस गरियोस् भन्न चाहन्छु। किनभने अपाङ्गता भएका व्यक्तिहरूलाई लाभग्राहीको हिसाबले मात्रै नहेरेर प्रविधिसँग उत्पादन गर्ने क्षेत्रसँग पनि जोड्नुपर्छ भनेर मैले यो संशोधन हालेको हुँ। अर्को चाहिँ बुँदा नम्बर 35 मा एकीकृत फोहोर मैला व्यवस्थापन, नदी करिडोर विकास तथा सार्वजनिक खुला क्षेत्र संरक्षण कार्यक्रम सञ्चालन गरिनेछ भनेको छ। यस्ता संरचना निर्माण गर्दा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार गर्नुपर्छ। त्यसैले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार गरिनेछ भनेर यो नीति तथा कार्यक्रममा नै लेखियो भने चाहिँ त्यसलाई काम गर्दाखेरि चाहिँ त्यो मापदण्ड अनुसार गरिनेछ गर्न सकिनेछ भनेर पनि मैले यो संशोधन हालेको हुँ। र अर्को बुँदा नम्बर 36 मा पनि सार्वजनिक संरचना सडक पेटीको कुरा छ। यसमा पनि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार गरिनेछ भनेर राखियोस्। अर्को छ बुँदा नम्बर 47 मा बाँदर लगायतका वन्यजन्तुको वासस्थानको व्यवस्थापन तथा प्रभावित क्षेत्रमा फलफुल जङ्गल प्रणाली प्रवर्धन गरिनेछ भनेको रहेछ। बाँदरको वासस्थानको व्यवस्थापन गर्न सकिन्छ, यो असम्भव कुरा हो जस्तो लाग्छ मलाई। किनभने बाँदरलाई जङ्गलमा फलफुल रोपेर त्यो सकिने कुरा होइन। बाँदर कस्तो जात हो भन्ने कुरा पनि सरकारलाई थाहा नभएको हो कि बाँदरले बिरुवा समेत राख्दैन। अनि यो असम्भव कुरा हो र यो बाँदर कसरी नियन्त्रण गर्न सकिन्छ भनेर आधुनिक प्रविधिको अध्ययन गरेर यो योजना बनाउँदाखेरि चाहिँ राम्रो हुनेछ भनेर पनि मैले यो संशोधन हालेको हुँ। र अर्को कुरा चाहिँ बुँदा नम्बर 51 मा प्रदेश लोकमार्ग, सडक मार्ग, सडक पुल, झोलुङ्गे पुल तथा अन्य सडक पूर्वाधारको विकास विस्तार गर्ने भनिएको छ। यस्ता सडक पुल, सडक पूर्वाधार बनाउँदाखेरि चाहिँ हुलचेयर मैत्री बनाउनुपर्छ भनेर लेख्नु होला। किनभने अहिले निर्माणाधीन सडक पुल यस्तो कठिन गरी बनाइएको छ कि हुलचेयर प्रयोग गर्ने व्यक्तिहरूले हिँड्नै नसक्ने गरी बनाएको छ। त्यसैले त्यो सडकमा हुलचेयर प्रयोग गर्ने व्यक्तिहरू, त्यो पुलमा हुलचेयर प्रयोग गर्ने व्यक्तिहरू पनि हिँड्ने भएकोले हुलचेयरमा हिँड्ने मान्छेलाई निकै कठिन भइरहेको छ। त्यो भएको कारणले त्यसमा पनि अपाङ्गता मैत्री बनाइयोस्, हुलचेयर मैत्री बनाइयोस् भनेर यो संशोधन हालेको हुँ। अर्को चाहिँ बुँदा नम्बर 60 मा फरक क्षमता भएका वर्गको खेलकुद सहभागितालाई प्रवर्धन गरिनेछ भनेको रहेछ। अनि यो फरक क्षमता भन्ने शब्द हटाउन र अपाङ्गता भएका व्यक्ति थप्न अनुरोध गर्दछु। किनभने एकै सरकारले एउटै किताबमा कहीँ फरक क्षमता भएका व्यक्ति भनेर लेखिएको छ, कहीँ अपाङ्गता भएका व्यक्ति भनेर लेखिएको छ। त्यसैले सबैले बुझ्ने भाषामा अपाङ्गता भएको व्यक्ति भनेर लेख्न अनुरोध गर्छु। र अर्को चाहिँ यो किताबमा नै नआएको, नीति तथा कार्यक्रममा नै नआएको अति अशक्त र पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरूको लागि सहयोगी व्यवस्था गर्नुपर्ने भनेर लेखियोस् भन्न चाहन्छु। किनभने मैले पहिलो दिनदेखि नै अति अशक्त र पूर्ण अशक्त भएका व्यक्तिहरूलाई एकजना सहयोगी बिना दैनिक जीविकोपार्जन गर्नको लागि अत्यन्तै कठिन हुन्छ भनेर पटक पटक भन्दै आएको छु। यो पटक पनि नीति तथा कार्यक्रममा समेटिएको छैन। सङ्घीय सरकारले पनि त्यसै गरी यस्ता कानुनलाई चाहिँ हटाएको छ र यो सरकारले चाहिँ पहिलो वर्षको नीति तथा कार्यकारणले सरकारले यसमा चाहिँ गम्भीर ध्यान दियोस् भनेर पनि मैले यो संशोधन हालेको छु। र अर्को चाहिँ चारै प्रकारका कार्ड प्राप्त गर्ने अपाङ्गता भएका व्यक्तिहरूलाई निशुल्क स्वास्थ्य बिमाको व्यवस्थापन गरियोस् भन्न चाहन्छु, किनभने अपाङ्गता भएका व्यक्ति कति व्यक्तिहरू विपन्न पनि हुन्छन् र गरिब पनि हुन्छन्। त्यो भएको कारणले गर्दाखेरि यस्ता व्यक्तिहरूको लागि चाहिँ त्यसको क्याटेगोराइज गरेर जो आफ्नो उपचार गर्न नसक्ने अवस्थामा छन् आर्थिक हिसाबले, उहाँहरूको लागि चाहिँ निशुल्क स्वास्थ्य बिमाको व्यवस्था गरियोस् भनेर बुँदा थप्नको लागि अनुरोध गर्दछु। र अर्को चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले प्रयोग गर्ने सहायक सामग्री त्यो व्यक्तिको अनुकूलताको आधारमा र आवश्यकताको आधारमा वितरण गर्ने व्यवस्था मिलाइयोस् र यो सरकारले चाहिँ बागमती प्रदेशभित्र बसोबास गर्ने अपाङ्गता भएका व्यक्तिले जसले जुन प्रकारको सहायक सामग्रीहरू प्रयोग गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ यो सरकारले निशुल्क रूपमा वितरण गर्ने व्यवस्था मिलाओस् भनेर मैले तिनवटा बुँदा चाहिँ थपिएको छु र बाँकी अगाडिको बुँदामा चाहिँ मैले संशोधन हालेको छु। यी बुँदाहरू पनि थप गरेर नीति तथा कार्यक्रममा संशोधन गरियोस् भनेर मैले यहाँ प्रस्तुत गर्न चाहेँ। धन्यवाद।